त्यहाँ आइरहेको छ। त्यस विषयमा आज यहाँ उपस्थित रहनुभएका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, राजनीतिक दलका आदरणीय नेतागणहरूलाई बराहक्षेत्र नगरपालिकाले आज किन बोलायो भन्ने विषयमा उहाँहरूलाई पनि प्रश्न छैन। त्यसले जुन सामाजिक सञ्जालमा एउटा भाइरलको रूपमा चाहिँ त्यो चर्चा चासो हुनसक्छ र आज हामीले गर्दै नगरेको विषय आज हामीले के भनेका छौँ भने लुम्बिनी गार्डन जो चाहिँ एउटा बराहक्षेत्र नगरपालिका र लुम्बिनी गार्डन स्पेन बिच अलिकति ल एकछिन रोक्नु न त, दैनिक अनलाइनमा चर्चामा आएको विषय जुन हामीले चाहिँ 99 वर्षको सन्धि अनि बराहक्षेत्र नगरपालिकाले 2500 देखि 3000 बिघा जग्गा दिइसक्यो, लुटिसक्यो, सबै बर्बाद बनाइसक्यो भनेर चाहिँ सामाजिक सञ्जालमा छापछापी आएको विषय। आज यो कुरा तपाईँ सबै राजनीतिक दललाई चाहिँ ज्ञान हुनुपर्छ, सबै अध्यक्षज्यूहरूलाई ज्ञान हुनुपर्छ र बराहक्षेत्र नगरवासी सम्पूर्णलाई यो विषयमा ज्ञान हुनुपर्छ। आज के भइरहेको छ अथवा बराहक्षेत्र नगरपालिकाको मेयर अथवा नगरपालिकाले के गरिरहेको छ भन्ने विषयमा चासो हुनुपर्छ भन्ने विषयमा चाहिँ हामीले सम्पूर्ण आदरणीय नेतागणहरूलाई यहाँ बोलाएका छौँ। र आज के भइरहेको छ भने त्यो मैले पनि हेरेँ, के अरे कुनै कुनै सामाजिक सञ्जालमा चाहिँ 99 वर्ष चाहिँ एउटा कुनै निजी कम्पनीलाई चाहिँ बराहक्षेत्र नगरपालिकाले दिइसक्यो, मेयरले दिइसक्यो अथवा यो चाहिँ बर्बादै बनाइसक्यो भन्ने कुरा आज त्यहाँ हरेक कुराहरू टिका टिप्पणीहरू भएका छन्। तर यथार्थ के हो त बुझ्न जरुरी छ। त्यसैले यस अर्थमा हामीले बराहक्षेत्र नगरपालिकाका सबै राजनीतिक दलका प्रमुख प्रतिनिधिहरूलाई हामीले पत्र काटेनौँ, बोलायौँ, फोन मार्फत बोलायौँ, इमर्जेन्सी मिटिङ राख्यौँ र यस विषयमा तपाईँहरूले जानकारी पाउनुपर्छ। आज बराहक्षेत्र नगरपालिकाले के गर्दछ भन्ने विषयमा तपाईँहरू जानकारी हुनु भएन भने यो समस्या रहन्छ। म त्यस्तो मान्छे हो कि हरेक बराहक्षेत्र नगरपालिकाले यहाँको विकास, यहाँको निकास र हरेक परिवर्तनमा सबै राजनीतिक दलले जानकार हुनुपर्छ भन्ने एउटा व्यक्ति म पनि हो र बराहक्षेत्रको विकास पालिका अहिलेको टिम छ। त्यस कारणले त्यही अनुरूप मैले आज तपाईँहरूलाई बोलाएको छु। र हामीलाई केही महिना अगाडि तपाईँको लुम्बिनी गार्डन फाउन्डेसन भन्ने एउटा संस्था हामीसँग जोडिन आयो। जोडिन आइसकेपछि उहाँहरूले लुम्बिनी गार्डन फाउन्डेसनको एउटा कार्यालय चाहिँ स्पेनमा छ। र त्यसको बिच र बराहक्षेत्र नगरपालिका बिचमा चाहिँ भगिनी सम्बन्ध जोड्नुपर्छ र यहाँको शिक्षा, स्वास्थ्य, पर्यटन, धार्मिक कुरा र कृषि कुरालाई लिएर यहाँको विकासको निम्ति र शान्ति सुरक्षाको निम्ति त्यहाँको सुरक्षाको प्रत्याभूति गराउनको निम्ति जोडिनुपर्छ भन्ने विषयमा हामी बिच एक किसिमको सम्झौता भएको छ। त्यो विशेष गरी कोशीपारीकै जग्गामा को कुरालाई जोडिएको हो, के अरे 6 र 9 नम्बरमै को कुरालाई जोडिएको। त्यहाँ चाहिँ अलिकति पछाडिको ठाउँ छ, त्यहाँको कुनै पनि बस्तीलाई उठाउने होइन, कुनै पनि जग्गालाई उठाउने होइन र कति वर्षको लिज सम्झौता पनि होइन, सम्झौताको कुरै छैन त्यहाँनिर। कति वर्षको सम्झौता, यति वर्ष उति वर्ष गर्ने कुरा होइन। त्यहाँ विशुद्ध शिक्षा, स्वास्थ्य, पर्यटन, रोजगार र सुरक्षालाई जोडेर को एउटा सम्झौता भएको छ। कति बिघा जग्गा लिने दिने, कति रेटमा, कति वर्ष भन्ने कुरा आएको छैन। त्यो कुरा होइन, त्यो कुरा चाहिँ कतै कुनै पनि हालतमा होइन। र जो यो दैनिक नागरिक दैनिक अनलाइनले जुन कुरा लेखेको छ यो अत्यन्त भ्रमामक छ। हामीसँग प्रमाण यही छ, हामीसँग प्रमाण छ, तपाईँको यो साथमा छ त्यो कुरा, जे कुरा भएको छ। र बिहाको कार्यपालिकाले बसेर हामी छलफल गरेका छौँ, त्यो कुराको क्षमता गरेका हौँ भगिनी सम्बन्ध सुमधुर बनाउनको लागि। र स्पेन सरकारको एउटा लुम्बिनी गार्डन फाउन्डेसन हामीसँग जोडिन्छ भने हामीलाई सकारात्मक हो नि त, यहाँको केही कुराको विकास हुन्छ भने हामीलाई राम्रो पक्ष भनेर विशेष गरी कोशीपारीको वार्ड नम्बर 6 र 9 लाई जोडेर यो गरेको सम्झौता छ। यो स्पष्ट यहीँ छ, हामीसँग छ। यहाँ यति वर्षको लागि लिज, उति वर्षको लागि लिज अथवा अन्यथा कुरा केही पनि जोडिएको छैन। त्यस कारणले गर्दा यो कुरामा चाहिँ आज रहेको छ र यो यहाँ बराहक्षेत्र नगरपालिकाको सम्पूर्ण राजनीतिक दलका नेताले थाहा पाउनुपर्छ। त्यहाँनिर वर्षको कुरा आयो, 99 वर्ष भन्छन्, कोही 40 वर्ष भन्छ, कोही 25 वर्ष, वर्ष होइन, त्यो त दिने कुरै भएको छैन। किनभने हाम्रो लागि अहितकर हुन्छ भने अब हामी त्यहाँ भोलि ठिक छ, भोलि यो सम्झौता भइसके पश्चात भोलि त्यो कुरा आयो भने हामी त्यहाँ आम भेला हुन्छ, त्यहाँ बराहक्षेत्र नगरपालिका जनता त्यहाँ बस्नुहुन्छ, यहाँको राजनीतिक दल बस्नुहुन्छ, यहाँका जनप्रतिनिधि बस्नुहुन्छ, यहाँको हरेक विज्ञहरू त्यहाँ बस्नुहुन्छ र त्यहाँको लागि र हाम्रो लागि हितकर भयो भने सबैको सामु पारदर्शी ढङ्गले भोलिको दिनमा काम गर्न सकिएला। भोलिको दिनमा त्यो अहिले केही पनि सम्झौता भएको छैन, त्यो विषयमा केही कुरा आएको छैन। त्यस कारणले त्यो विषयमा चाहिँ भोलिको दिनमा हुन सक्यो भने हामी सबै दललाई बोलाउँछौँ, त्यहाँ सबै जनप्रतिनिधिलाई बोलाउँछौँ र यहाँको विज्ञलाई बोलाउँछौँ, यहाँको सांसदलाई बोलाउँछौँ र त्यहाँका तमाम जो के अरे बराहक्षेत्र नगरपालिकाको कोशीपारीको वार्ड नम्बर 6 र 9 नम्बरमा बस्नुहुने जनतालाई राखेर साक्षात्कार गरेर छलफल गरेर भोलिको दिनमा अरू कुरा अगाडि बढ्ने कुरामा भोलिको कुरा विषय हो। र आजसम्म त्यो कुनै पनि विषयमा सहमति सम्झौता भएको छैन। विशुद्ध भगिनी सम्बन्ध कायम गर्ने, शिक्षा, स्वास्थ्य, रोजगार र कृषि पर्यटनलाई अगाडि बढाउने विषयमा भएको हो र यही विषयमा तपाईँहरूले पनि जानकारी हुनुपर्छ भन्ने विषयमा चाहिँ आजको यो मिटिङ राखिएको र विशेष गरी तपाईँको पनि कुरा आओस्, सामाजिक सञ्जालमा कुरा आओस्, किनभने यो सबै दलले जानकारी पाउनु भएन तपाईँलाई पनि भ्रामक हुनसक्छ। वास्तवमा मेयरले अथवा यहाँको जनप्रतिनिधिले चाहिँ हामीलाई चाहिँ गुमराहमा राखेर बर्बादै गरौँ कि भन्ने कुरा पनि आउन सक्छ। त्यसै कारण यही विषयमा छलफल गरौँ भनेर चाहिँ आज तपाईँहरू राजनीतिक दल यहाँका जनप्रतिनिधिलाई बोलाएको छ। यस विषयमा छलफल गरौँ, कुरा राखौँ र यही कुरालाई राख्दै मेरो भनाइहरू अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हजुर, स्पेन र बराहक्षेत्र नगरपालिकाले जुन एउटा कार्यक्रमको आयोजना गरेर त्यहाँ शिक्षा, स्वास्थ्य र रोजगारलाई विशेष प्राथमिकता दिएर एउटा सम्झौता गरेको भन्ने कुरा आयो, तर त्यहाँभित्रका के अरे भित्री कुराहरू अझै पनि खुलेनन् कि केही न केही त्यो शिक्षा, स्वास्थ्य र रोजगारमा त्यहाँ गर्नको लागि उसलाई कति आवश्यक जग्गा हो, उसले कति वर्षका लागि ती जग्गाहरू प्राप्त गर्ने हो र कोही पनि अब ती सबै कुराहरू नखुलुन्जेलसम्म लगानीकर्ताले कसरी काम गर्ला, होइन? यदि लगानीकर्ताले त्यो हिसाबले काम गर्दैछ भने उसले पक्कै निस्वार्थ सेवाको भावनाले मात्रै कोही नआएको पनि हुनसक्छ। त्यसले गर्दा यी कुरामा अलिक अझै प्रष्ट पारिदिनु भए राम्रो हुन्थ्यो कि।
टिम जो चाहिँ स्पेनको टिम, यहाँ नेपालको टिम होइन, स्पेनको टिम नै आफै आएर यस ठाउँको अवलोकन गर्छ। अवलोकन गरिसके पश्चात उनीहरूको भनाइ है, त्यो टिमको आएर अवलोकन गरिसके पश्चात भोलिको विषयमा त्यहाँका सम्पूर्ण भन्ने अघि मैले भनिसकेँ, यहाँको राजनीतिक दल, यहाँको बुद्धिजीवी, यहाँको समाजसेवी, त्यहाँका बासिन्दाहरू बिच बसेर छलफल गर्छ। छलफल गरिसकेपछि त्यो जग्गाको लागि त्यहाँको जनताले स्पष्ट रूपमा हामीले ठिक छौँ, तपाईँले ल्याएको कार्यक्रममा हामी सकारात्मक छौँ, तपाईँहरू गर्नुहोस् भन्यो भने तपाईँको स्पेन सरकार आएर यहाँ लगानी गर्न सक्छ, गर्छ। अन्यथा कोही कसैबाट एकजनाबाट मात्रै विरोध भयो भने उहाँहरूले त्यो गर्ने पक्षमा हुनुहुन्न। त्यो विषयमा यहाँ जग्गा लिने नलिने विषयमा यहाँ कुरा छैन। विशुद्ध के लेखेको छ, शिक्षा, स्वास्थ्य, रोजगार, पर्यटन र कृषिमा सहयोग गर्ने भनेर स्पष्ट लेखेको छ र भगिनी सम्बन्ध कायम गर्ने भनेर लेखेको छ। लुम्बिनी गार्डन फाउन्डेसन स्पेनसँग बराहक्षेत्र नगरपालिकाको भगिनी सम्बन्ध कायम गर्ने भनेर स्पष्ट यहाँनिर खुलाइएको छ। यहाँ यति बिघा जग्गा उति बिघा जग्गा भनेर कुनै पनि कुरा लेखेको छैन। त्यस कारणले गर्दाखेरि जुन आएको समाचार छ त्यो कुरा होइन। अब उहाँको टिम, स्पेनको टिम जो उहाँ यो यसको मेन कार्यालय उहाँ छ, त्यो कार्यालयका टिमहरू मान्छेहरू यहाँ आउनुहुन्छ। आइसकेपछि यहाँको राजनीतिक दल, यहाँको जनप्रतिनिधि, त्यहाँ त्यस ठाउँका सम्पूर्ण बासिन्दाहरू बसेर छलफल हुन्छ। छलफल भएपछि उनीहरूलाई पनि सुइटेबल हुनु पऱ्यो, उहाँहरूलाई पनि, र हाम्रो जनताले दिने या नदिने भन्नु पऱ्यो। एउटा मात्रै मान्छेले विरोध गर्यो यहाँ हुँदैन भन्यो भने उहाँहरू बस्ने हुने होला होइन। र हामीले भनेका छौँ ल आउनुहोस्, हेर्नुहोस् र त्यहाँको जनतासँग बस्नुहोस्, यहाँको राजनीतिक दल सबै जनप्रतिनिधि बसौँ, यहाँ हजारौँको सङ्ख्यामा बसेर छलफल गरौँ। गएपछि तपाईँले भनेको कुरा र हामीलाई त्यो कुराको चित्त बुझ्यो भने ठिक छ, भोलि कुरामा प्रोसेस अगाडि बढाउँ। होइन भने हाम्रो जनतालाई चाहिँ अन्याय गरेर, जनतालाई थिचोमिचो गरेर, हाम्रो जनतालाई यहाँबाट विस्थापित गरेर अथवा जनतालाई कुनै पनि आँच आउने काम गर्छ भने बराहक्षेत्र नगरपालिका होइन, बराहक्षेत्र नगरका सम्पूर्ण राजनीतिक दल, यहाँका जनप्रतिनिधि, यहाँका जनता यस कुरामा सहकार्य हुने छैन भने चाहिँ मात्रै भगिनी सम्बन्ध कायम गर्ने भनेर सम्झौता भएको छ। त्यति कुरा मात्रै हो।
रोजगार र पर्यटन लगायतका उसमा सहयोग गर्छौँ भन्ने हिसाब किताबले एउटा चाहिँ नगरपालिकासँग पहिलो चरणको सम्झौता गरौँ भन्ने कुरो प्रष्ट रूपमा मेयर साहबले राखिसक्नुभयो। तथापि हाम्रो पार्टी नेकपा एमाले चाहिँ के भन्न चाहन्छ भने विगत 2-4 वर्ष अगाडि मैले ठ्याक्कै मिति चाहिँ भन्न सकिनँ, त्यो ठाउँलाई चाहिँ एउटा सिने सिटीको रूपमा डेभलप गर्ने भनेर प्रदेश सरकारले डिपिआर गरिसकेको चाहिँ अवस्था रहेको छ। र अब संरचना बनाउने जस्तै एउटा चाहिँ चलचित्र नगरीको आवश्यक पूर्वाधारहरू, संरचनाहरू के के छन्, के के आवश्यक छ, ती कुराहरू बनाउनलाई चाहिँ बजेटको तर्जुमा गर्ने अवस्थासम्म सरकार पुगेको सम्मको कुरा मैले सुन्नमा आएको छु। र अहिलेको परिस्थिति चाहिँ आर्थिक अवस्था देशको त्यति धेरै चाहिँ अनुकूल नभएका कारण होला त्यसको बजेट चाहिँ विनियोजन नभएको, होइन भने त्यो अवस्थामा गएको भन्ने कुरा चाहिँ म समेतको उपस्थितिमा एउटा चाहिँ सामान्य कुराकानीमा चाहिँ मेरो पनि उपस्थिति रहेको थियो। त्यो चाहिँ सिने सिटी डेभलप गर्ने कुरा चाहिँ उहाँहरू सिनेमाकर्मीहरूले चाहिँ झन्डै झन्डै इलाम लगिसक्ने अवस्थामा रहेको थियो। तत्कालीन अवस्थामा म पनि यही बराह क्षेत्रको भएको हुँदाखेरि त्यसलाई चाहिँ विकास गरौँ, त्यसलाई बनाऊँ भन्ने हिसाब किताबले अलिक बढी विशेष जोड चाहिँ त्यतिखेरको आन्तरिक मामिला मन्त्री हिक्मत कार्कीले पहल गरेर हामीले यो बराह क्षेत्रमा, बराह क्षेत्रको टप्पु कोशी टप्पु बेलका र बराह क्षेत्रको भूभागलाई समेटेर त्यो बनाउनुपर्छ भन्ने हिसाब किताबले सरकार अगाडि बढेको कुरा छ। र अर्को कुरा चाहिँ हेर्नमा सुन्नमा चाहिँ राम्रो लागे पनि अब त्यो यदि चाहिँ व्यावसायिक कम्पनी हो भने त्यस्ता खालका व्यावसायिक कम्पनी, निजी कम्पनीहरूलाई यत्रो लामो समयसम्म सरकारी सम्पत्ति लिजमा दिन हुँदैन भन्ने मनसायमा र विचारमा नेकपा एमाले छ। र यस्ता खालका महत्त्वपूर्ण विषयहरू, मतलब यस्ता महत्त्वपूर्ण भूभागहरू चाहिँ सरकारकै संरक्षणमा राखेर सरकारले नै त्यसको संरक्षण गरेर त्यसको चाहिँ विकास गर्नुपर्छ भन्ने खालको कुरा छ। र हरेक कुराको सकारात्मक र नकारात्मक दुईटै पाटा हुन्छन्। यदि हामीले चाहिँ स्वच्छ मनले दिँदैछौँ भने पनि अहिलेको यो जुन मिडियाबाजी भयो यसले चाहिँ एउटा चाहिँ बराह क्षेत्रको हकमा, हाम्रो यो चाहिँ बराह क्षेत्र बेलाका कोशी टप्पुको हकमा यसले चाहिँ सकारात्मक प्रचार पनि गरेको छ। अब यहाँ चाहिँ सरकारको ध्यान पक्कै जान्छ, किनभने जब मिडियाहरू कुनै ठाउँमा मिडियाले केन्द्रित गर्छ, मिडियाले त्यसलाई चाहिँ प्रचार प्रसार गर्छ, अनि मात्रै हाम्रो आँखा खुल्ने चाहिँ न्यायिक मतलब नीतिगत ठाउँमा बसेका उच्च पदस्थ अधिकारीहरूको पनि चाहिँ चासो हुने खालको परिपाटी हाम्रो देशमा। हाम्रो भनाइ चाहिँ के हो भन्दाखेरि यत्रो लामो समय एउटा कुनै व्यवसायिक, एउटा कुनै सहयोगी संस्था हो, त्यस्तो खालको चाहिँ वैदेशिक सहायता गर्ने त्यस्तो खालको संस्था हो भने त्यसलाई सीमित समयमा दिउँ, होइन? त्यसले चाहिँ उसको लक्षित समुदाय के हो, लक्षित उद्देश्य के हो, त्यसले यहाँको बसोबास गर्ने त्यहाँका बसोबासीलाई, हामी नगरपालिकालाई र समग्र त्यो क्षेत्रको विकास गर्छ, गर्न सक्छ भन्ने लाग्छ भने त्यो ठिक छ, तर निश्चित समयलाई मात्रै। र यो ठाउँलाई चाहिँ अन्य व्यावसायिक कम्पनीहरूले पनि आँखा लगाइराखेको कुरा मेरो जानकारीमा आएको छ। केही समय अगाडि मात्रै चाहिँ चाइनाको सौर्य ऊर्जा उत्पादक कम्पनीले पनि कोशी टप्पुको हजारौँ बिघा जग्गामा आँखा लगाइराखेको अवस्था थियो। त्यो चाहिँ नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरूसँग त्यसको विषयमा कुराकानी चलिराखेको थियो, तर त्यो चाहिँ अब के भयो भन्ने कुरा चाहिँ मलाई सबै कुरा थाहा भएन। त्यसकारण यसलाई चाहिँ अब व्यावसायिक हिसाब किताबले ठुल्ठुला व्यवसायी, देशी विदेशी व्यवसायीहरूले चाहिँ एकदमै गिद्धे दृष्टि लगाइराखेको स्थिति छ र यसलाई सही ढङ्गले हामीले सदुपयोग गर्न सक्नुपर्छ, नगरपालिकाले सदुपयोग गर्न सक्नुपर्छ भन्ने हाम्रो पार्टीको धारणा छ। र यत्रो धेरै लामो समय, एउटा 99 वर्ष चाहिँ भनेको त एउटा जुग हो, होइन? यत्रो लामो समय चाहिँ हामीलाई त्यसले चाहिँ सुनकै अन्डा दिन्छ भने पनि हाम्रो भूभाग त्यसरी दिन हुँदैन, भावी पिँढीले हामीलाई सराप्छन्। यो कुरामा हामी सबैको ध्यान जानुपर्छ भन्ने मेरो मनसाय हो, हाम्रो पार्टीको मनसाय। धन्यवाद।
79ले सम्बन्धित स्थानीय तहको निर्णयको नगरको कार्यपालिकाको निर्णय सहितको सिफारिस भएर मात्र नेपाल सरकार मन्त्री परिषदले निर्णय गरी सरकारी जग्गा लिजमा दिन सक्ने व्यवस्था गरेको छ भनेपछि त तपाईँहरूको यहाँ कार्यपालिकामा गएर बसेर यो यति भएपछि मात्र हुन्छ। यो त छ, स्पष्टै छ। तपाईँहरूलाई यो अहिले हामीले काठमाडौँमा पनि हेऱ्यौँ भने पहिले दिएको निर्णयहरू पनि फेरि उल्ट्याउने काम हुँदैछ नि त। हामीले अगाडि पनि भनेको छौँ, राम्रा कुराहरू केही सिकौँ होला। अब यसमा धेरै कुराहरू छन् क्या, अब कसरी कुरा गरौँ हामीले धेरै सांसदबाट गएको कुरा हो कि यहाँबाट तपाईँहरूले निर्णय गरेर कार्यपालिकाबाट निर्णय पठाउनु भएको कुरा हो कि हामीले लुम्बिनी एग्रोभेटको बारेमा त अहिले गुगलमा हेर्दा पनि कहीँ हेर्दा नि त्यत्रो विश्वसनीय नेपालमा योभन्दा अगाडि हामी त हेर्छौँ नि त, योभन्दा अगाडि कहाँ कहाँ के के काम गरेको रहेछ लुम्बिनी एग्रोभेटले। अब त्यो कामहरू चाहिँ कहीँ केही त्यस्तो देखिएको छैन। दुई चारवटा गाउँकम रहेछन्, त्यही त्यो त अरू व्यक्तिहरूले पनि गरिरहेका छन्। त्यही भएको हुनाले त्यत्रो धेरै नगरेको हुनाले यसलाई ठ्याक्कै तपाईँहरूले यो तपाईँहरूले अधिकार छैन यहाँको दिने भन्ने कुरा त्यो पछाडि छ नि। तपाईँहरूलाई यहाँको अधिकारलाई तपाईँ स्थानीय शासनलाई, स्थानीय प्रतिनिधिहरूलाई हौसला यो एकदम मिचेरै माथिबाट निर्णय भयो भने यहाँ बन्ने संरचनाहरू हुन्छन् होला, ती संरचनाहरू पास गर्ने त यही नगरपालिका होला। सबै कुराहरू यो त यहाँबाट नमिलाइकन उहाँ त गएन होला नि त। तपाईँहरूले निर्णय कार्यपालिकाबाट त्यसरी कुनै निर्णय त गरेर पठाउनु भएको छैन होला नि त अहिलेसम्म।
छैन।
तपाईँहरूले मन्त्री परिषदबाट जे गर्नुहुन्छ त्यही भनेर छोड्न चाहिँ मिल्दैन। यसमा चाहिँ तपाईँहरूको आफ्नो अधिकार चाहिँ रहन्छ यसमा चाहिँ। अब दिने नदिने कुरामा त्यो जग्गाको कुरामा त तपाईँहरूले अब अधिकार यहीँको भएपछि तपाईँहरूले त्यहाँको स्थानीयवासीसित, यहाँको बुद्धिजीवीसित, त्यहाँको मान्छेहरूसित गर्दा के हुन्छ? अब त्यत्रो मिडियामा चाहिँ के आइदिन्छ भने 2000 परिवारलाई विस्थापित गरेर त्यो 2000 परिवारलाई राख्ने कहाँ, गर्ने के, यो के गर्न सकिन्छ? 99 वर्ष त कानुनै छैन, त्यो हुँदै हुँदैन। अब कुनै पनि कुरा त्यसरी हचकभरमा निर्णय हुँदैन भन्ने कुरा चाहिँ हामीलाई थाहा छ। 99 वर्ष पनि होइन, अब त्यो भगिनी सम्बन्ध मात्रै स्थापना गर्नको लागि त ठुलो कुरो भएन नि त त्यो कुरा त।
त्यति हो, अघि सम्बन्ध मात्रै।
तर अधिकारै छैन, उहाँ माथि मन्त्री परिषदबाट निर्णय हुन्छ भन्ने कुरा चाहिँ स्पष्ट हुँदैन।
यहाँ सुन्नु न, जग्गा।
दफा 11 को उपधारा धारा 51 बमोजिम नेपालको कोशी प्रदेश सुनसरी जिल्ला अन्तर्गतको बराहक्षेत्र नगरपालिकाका नगर प्रमुख रमेश कार्की। अर्कोतर्फ नेपालको नियम कानुन बमोजिम रूपन्देही जिल्ला प्रशासन कार्यालय दर्ता नम्बर यति भई समाज कल्याण परिषदमा काठमाडौँमा आबद्धता नम्बर 52 179 भएको लुम्बिनी गार्डन फाउन्डेसन नेपालका संरक्षक साथै अन्तर्राष्ट्रिय जगतमा काम गरिरहेको लुम्बिनी गार्डन फाउन्डेसन स्पेनका उपाध्यक्ष श्री गोविन्द प्रसाद सुवेदी। बराहक्षेत्र नगरपालिका र लुम्बिनी गार्डन फाउन्डेसन बीचको सहकार्य र सद्भावनालाई सुदृढ गर्नका लागि निर्देशित यो समझदारी पत्रमा हस्ताक्षर गर्ने पालना गर्न दुवै पक्षबीच सहमति भएका छन्। मैले सरसर्ती बुँदाहरू पढेँ ल, सहमतिको बुँदाहरू। आर्थिक, सामाजिक, संस्थागत र सांस्कृतिक विकासमा प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई महत्त्व दिँदै एक आपसमा ज्ञान, सिप र अनुभवको आदान प्रदान गरी उपलब्ध साधन स्रोतको अनुकूलनका योजनाहरूलाई अभिवृद्धि गर्ने। नेपालको कोशी प्रदेश सुनसरी जिल्ला अन्तर्गतको बराहक्षेत्र नगरपालिकाको आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रको संस्थागत विकासका लागि नेपालमा नै उदाहरणीय हुने गरी ठूलो परिमाणमा कृषि परियोजना सञ्चालन गर्ने। विभिन्न सङ्घ संस्था र कम्पनीहरूसँगको सहकार्यमा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय लगानीकर्ताहरू जुटाएर संसारका विभिन्न ठाउँहरू युरोप, अमेरिका, एसियामा प्रयोग गरिएका आधुनिक प्रविधि नेपालमा भित्राई लुम्बिनी गार्डन फाउन्डेसनले नेपालमा नै अनुकरणीय हुने गरी आधुनिक कृषि परियोजना सञ्चालन गर्ने साथै बराहक्षेत्र नगरपालिकाले उक्त परियोजना सञ्चालनका लागि आवश्यक विविध पक्षहरू जस्तै नेपाल सरकारको कानुनको अधीनमा रही जग्गा उपलब्ध गराउने लगायत अन्य संस्थागत प्रक्रियाका लागि पहल र सहयोग गर्ने साथै स्थानीय तहमा भइपरि आउने बाधा अडचन समाधान गर्ने वा समाधान गर्नका लागि सहयोग गर्ने। दुवै पक्षको क्षमता र अभिवृद्धि गर्ने उद्देश्यका साथ संयुक्त कार्यलाई बढावा दिँदै बैठक सम्मेलन गर्ने र दुवै पक्षको ज्ञान, सिप र अनुभवलाई विकास गर्न यस्ता कार्यक्रमहरूमा हस्ताक्षरकर्ताहरूको सहभागितालाई बढावा अर्थात् महत्त्व दिनु। यस सम्झौताले समेट्न सक्ने कुनै पनि क्षेत्रमा संयुक्त कार्यलाई दुवै पक्षले प्रवर्धन गरी आपसी सम्बन्धलाई अझै सुदृढ गर्दै जाने भनेर यो सहकार्य गर्ने बुँदाहरू छ। अर्को प्रतिबद्धताहरूमा दुवै पक्षले हरेक क्षेत्रमा उपयुक्त कुराहरूको आदान प्रदानलाई बढावा दिन र सहजीकरण गर्नका लागि सम्बन्धित सामाजिक र आर्थिक विषयहरू लगायत संस्थागत सम्बन्धलाई प्रवर्धन गर्ने। दुवै पक्षले साझा क्षेत्रमा ज्ञान, सिप, अनुभव र सांस्कृतिक अभ्यासहरू हस्तान्तरण गर्न सहजीकरण गर्ने। कृषि, प्राविधिक, स्वास्थ्य र सांस्कृतिक प्रवर्धनको क्षेत्रमा ज्ञानको आदान प्रदान गर्ने। आर्थिक र सामाजिक विकास बराहक्षेत्र नगरपालिकामा जति सक्दो चाँडो नेपालमै अनुकरणीय हुने गरी एउटा कृषि परियोजना सुरु गर्न आवश्यकता अनुरूप सबै कुराहरूमा सहजीकरण गर्ने। पर्यटन नेपालको बराहक्षेत्र र स्पेनको काथेरेस बीच पर्यटन प्रवर्धनका लागि अन्तर सांस्कृतिक ज्ञानको प्रवर्धन गरी यसलाई प्रोत्साहन गर्ने कार्यलाई संयुक्त रूपमा अघि बढाउने। आवश्यकता अनुसार दुवै पक्षको सहमतिमा यो समझदारी पत्रलाई परिमार्जन गर्नुका साथै आवश्यक अन्य समझदारी वा सहकार्य पत्रमा हस्ताक्षर गर्न सकिनेछ। नाम, लोगो र विज्ञापनको प्रयोग एकअर्काको पूर्व स्वीकृति भनेर भनेको छ। र यसमा हस्ताक्षर गर्नेहरूमा गोविन्द प्रसाद संरक्षक लुम्बिनी गार्डन फाउन्डेसन नेपाल उपाध्यक्ष, नगर प्रमुख बराहक्षेत्र नगरपालिका सुनसरी जिल्ला कोशी प्रदेश र साक्षीहरूमा वार्डाध्यक्षज्यूहरूको यहाँ रहबरमा यो भएको छ सम्झौता पत्र, यो हस्ताक्षर भएको कुरा मैले अवगत गराउन चाहेँ।
जग्गाहरू
छैन भने जस्तो यहाँ अहिले उहाँले पढेर सुनाउनु भयो स्थानीय प्रशासन स्थानीय स्वायत्त शासन ऐन कतिको भनेर, त्यो अनुसार यदि मन्त्री परिषदले निर्णय गरेर यो दियो भने, जस्तो अहिले ओम्नीलाई दियो, बतास कम्पनी आनन्दराज बतासले लियो, त्यस्तै गरिकन पशुपतिको धर्मशाला लिएको छ, गोकर्णको जग्गाहरू लिएको छ कति वर्षलाई भनेर 5 वर्ष पछाडि चाहिँ म्याद सकिन्छ, तर सरकार आफ्नो सरकार हुँदैन भनेर चलखेल लेनदेन गरेर चाहिँ अगाडि नै त्यसलाई फेरि म्याद थप गरिदिने चलन छ। कतिपय त्यो चाहिँ अदालतले क्यान्सल गरिदिएको अवस्था छ। यदि त्यस्तो अवस्था आएर मन्त्री परिषदले निर्णय गरेर यो कम्पनीलाई दियो भने यहाँ चाहिँ तपाईँको कोशी टप्पु वन्यजन्तु आरक्ष छ, त्यहाँभित्र चाहिँ जल प्राणीहरू छन्, स्थल प्राणीहरू छन्, अर्नादेखि लिएर चराचुरुङ्गीहरू चाहिँ यो विश्वमै परिचित भएको हुनाले त्यसको वातावरणीय प्रभाव अध्ययन मूल्याङ्कनहरू गर्नुपर्ने हुन्छ। त्यसको बारेमा चाहिँ गुपचुपमा नहोस् भनेर ध्यान आकर्षण गराउन चाहन्छु। अनि अर्को कुरा त्यहाँ स्थानीयवासीहरू छन्। अब हाम्रो 6 नम्बर वडा र 9 नम्बर वडाको मात्रै नभएर त्यहाँ अन्य जिल्लाका मान्छेहरू नै आएका छन्। कतिपय हामीले बुझेसम्म भारतीय व्यक्तिहरू पनि आएर त्यहाँ खेती गरेको देखिन्छ। त्यो हिसाबले अब हाम्रो स्थानीय त कमै होलान्, त्योभन्दा बढी चाहिँ जस्तो सयौँ बिघा जग्गा चाहिँ त्यसरी हाम्रो स्थानीयले मात्रै गरेका छैनन्। त्यो स्थानीयवासीलाई चाहिँ प्रभावित नहुने गरी उनीहरूले किसानी गरेर त्यहाँ खेतीपाती गरेर खाइरहेको अवस्थालाई भोलि त्यहाँ त्यो कम्पनीले आफ्नो अहिले नागरिक दैनिकमा र हिजो नेमकिपाको सांसदले प्रतिनिधि सभाको बैठकमा उठाएको विषयहरू यदि त्यही अनुसार हो भने त यो स्थानीयवासीहरूलाई त उठीबास लगाउने अवस्था आउन सक्छ। त्यस्तो बारेमा चाहिँ अलिकति चनाखो भएर नगर कार्यपालिकाले सबै कार्यपालिका सदस्यज्यूहरूले ध्यान दिनु होला। स्थानीयवासीको समस्या चाहिँ भोलि हामीसँग जोडिएर आउँछ, हाम्रो नगरपालिकाको नेतृत्वसँग जोडिएर आउने हुनाले सानोतिनो कुराहरू अलि भित्री ढङ्गले बुझेर गरिदिनु हुन अनुरोध गरेँ। धन्यवाद।
नेपालको सम्झौता कहिले भयो त भन्दा 2024 सालको। जे भए पनि यो देश कसरी बन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्ध, राष्ट्रिय सम्बन्ध, देशको परिभाषा त यही त होला नि। देश त आफै चल्दैन नि त, देश चल्ने त्यही हो नि त, सिस्टम कर उठाउनु पऱ्यो जनतासँग, यी खालका हरेक व्यवसायलाई। पत्रकारको, म यहाँ पत्रकारको नाम लियो भने अहिले बेलुका कुटाइ खाइहालिन्छ, फेरि लेखिदिइहाल्छन्, कुट्ने भनेको पत्रिकामा लेखिदिइहाल्छन् कि गणेश पाण्डेले यसो बोलो भनेर। एउटा जान्ने पत्रकारको हेरेको क्या अघि बिहान, ए बाबा त्यो पत्रकारलाई थाहा छैन मेयरले 99 वर्षको सम्झौता गर्न सक्छ? सक्दैन नि त। धेरै मेयरले सक्यो भने आफ्नो कार्यकाल, अर्कोले चाह्यो भने उल्टाइदिन पनि सक्छ मानौँ। ए बाबा त्यो पनि रमेश कार्कीले हाम्रै साथीभाइ बानी व्यवहार पनि थाहा छ नि त उहाँको। अनि यसो त्यसलाई फोन पो गरौँ कि भनेको यता बोलाइहाल्नु, त्यतातिर ध्यान गएन। आउने बित्तिकै मैले सोधेँ नि, त्यस कारणले गर्दाखेरि के लेखाएको छ भन्दाखेरि एउटा मेयर साहब जस्तो मान्छेले 99 वर्षको सम्झौता गर्ने अधिकार छ भनेर लेख्छ क्या जान्ने पत्रकारले। बोलाएर के पत्रकारको मात्रै मिटिङ राख्नुपर्ने जस्तो देखेँ कि मैले। लेख्ने बरु 4-5वटा मै बोलाइदिउँला त्यो लेख्नेहरू। एउटा कुरा त्यो हो। अब अर्को कुरा के हो भने भगिनी सम्बन्ध हुन्छ, स्कुलको पनि हुन्छ। हाम्रो चतरा स्कुलको सम्बन्ध उहाँ सुकुनासँग छ, किनभने एक नम्बर प्रत्यक्ष टप स्कुल हो सुकुना। 5वटा त बस चलाइरहेको छ आफ्नो, 150 त टिचर छन् त। प्राविधिकमा तपाईँको कम्प्युटर पढाइरहेछ। यो कुरालाई अध्ययन गरेर चाख लिनु पर्यो। हामीलाई कम्ती चिन्ता भयो त, भयो नि त। हिजोदेखि हेरेको कुरा आएको आइरहेको रहेछ, अनि अर्को आइसकेको छ, त्यसैतिर ध्यान छ। अब कम्तीमा यो कुरा क्लियर भइसकेपछि क्लियर गरिदिनु भयो, त्यसको लागि त धेरै धेरै धन्यवाद होइन। क्लियर त्यहाँदेखि नगरेको भए चाहिँ शङ्काको वातावरण हुन्थ्यो नि त। अब कम्तीमा बराहक्षेत्र नगरपालिकाको टिमै वडा अध्यक्षहरू होइन, उपमेयर, मेयर सबै बसेर यतिको कुरा क्लियर गरेर चाहिँ हाम्रो पनि सुनाइदिनु पऱ्यो क्या, त्यहाँ हालिदिनु पऱ्यो यो पेपर कम्तीमा सबैको, यो बोल्ने साथीहरूको, मेयर साहबको सबैको हालिदिनु पऱ्यो। यो कुरा होइन रहेछ। काम गर्नको लागि भोलि चाहिँ जनतालाई फाइदा हुने भयो भने स्थानीय सरकारले निर्णय गरेर मन्त्री परिषदमा पठायो भने मन्त्री परिषदले रोक्न पनि सक्दो रहेछ होइन त। यस कारणले गर्दाखेरि कति टाढा छ भन्नु त।
अनि हामीले चाहिँ गर्ने के भन्ने कुरा पनि हो।
हजुर, अब यो दिने बेलामा यो दिनुपर्ने भयो भने यहाँको कार्यपालिकाको, यहाँको नगरसभाको अथवा विशेष जनसभा गरेर दिनुपर्ने त्यत्तिकै दिँदैन।
बर्दिवास मेडिकल कलेजकै 5 वर्ष मुद्दा छिर्यो क्या। मेडिकल कलेज
अब नगरपालिका
हामीहरूसँग जस्तो स्थिति भनेर उहाँ
एउटा मेरो कुरा यो भ्रम के छ भने नि, नगर प्रमुखले दियो के अरे मतलब रमेश कार्कीले दियो 2500 मान्छेको उठीबास लाउन आएको, यत्रो चाहिँ प्राकृतिक सम्पत्ति हाम्रो देशै डुब्न लाउन आएको, के लिन आएको त्योबाट यहाँ एउटा गरौँ भन्ने कुरा भ्रम छ। यो भ्रम चिर्नलाई तपाईँले पनि अब आफ्नो एउटा त्यसलाई कुरा गर्नु पर्यो होइन।
के विज्ञप्ति निकालेको
अब मलाई
विज्ञप्ति
अब निकाल्ने हो।
निकाल्ने सबैको राखेर गरिदिउँ न।
बिहान मात्रै बढायो, आज बिहान मात्रै बढ्यो, बिसौँ मान्छेले फोन गरे, यत्रो मान्छेले जनताको उठीबास हुन आँट्यो, यत्रो चिज चाहिँ 99 वर्ष लिजमा दिन आँट्यो, हाम्रो धारणा के हो, एउटा विज्ञप्ति निकाल्नु पर्दैन भनिराखेको छ।
विज्ञप्तिमा एउटा कुरा चाहिँ नछुटाउनु, जसले सरोकार छ, भ्रम सिर्जना गर्नुभएको छ, नगरपालिका खुल्ला छ, तपाईँहरू आएर यो विषयमा नगरपालिका उत्तर दिन तयार छ भनेर लेख्नु होइन।
होइन, यसो भयो, हिजो बेलुकादेखि बढी हाइलाइटमा भयो नि त। हिजो बेलुका हामी सल्लाह गऱ्यौँ
सबैलाई के चासो हुने व्यक्ति, बुद्धिजीवी, पत्रकार आएर नगरपालिकामा खुल्ला छ भनेर लेख्नु होइन त।
त्यस कारण यो सबैलाई राखौँ, राजनीतिक दललाई राखौँ न, पहिला राखौँ, छलफल गरौँ न, त्यस पछाडि हामी लेखौँ भन्ने कुरा हो। किन हामी त यस कुरामा त एकदम सचेत छौँ नि। स्पेनको टिम यहाँ आयो भने तपाईँ सबै राजनीतिक दललाई म त्यहाँ लान्छु, सबैलाई लान्छु नि म, किनभने म त तपाईँको खुला लागि यस्तो हो।
हो त।
किनभने एउटा यो समाज बरासतलाई नै प्रभाव पर्ने निर्णय गर्नुपर्छ भने कार्यपालिका नगरपालिका मात्रै पनि होइन, तपाईँहरूसँग सरोकार राखेर पनि गर्छु क्या म। त्यो स्पेनको टिम आउँदै गर्दा नगरपालिकाको टिम, बराहक्षेत्र नगरपालिकाको राजनीतिक दलका टिम त्यहाँ जान्छ, त्यहाँ बसेर छलफल गर्छ, संवाद गर्छ र हामी सबैलाई ओके लाग्छ भने हामी निर्णय गर्न सक्छौँ, लाग्दैन गर्दैनौँ। यो कुरा हो, छैन त्यो कुरा
फेरि बराक्षेत्र पनि मात्रै छैन होला, बेलाका पनि आउला, सिमाना छ
यहाँ नगरपालिकाको मिटिङ
चाहिँ यो चान्चुने विषय पनि होइन, सानो कुरा पनि होइन।
होइन त।
जुन भ्रामक कुरा आयो नि त्यो चाहिँ के भयो भने अतिरञ्जित बनाइयो।
ए नगरपालिकाको एक मिटिङ रहेछ।
जस्तै त्यहाँ वर्ष 99 वर्षको कुरा आएकै छैन
र त्यहाँको
अब यो नगरपालिकाको विषयलाई चाहिँ
होइन, वर्षको कुरा आएको छैन, तर 99 वर्ष भनेर हाल्यो क्या। ए।
अर्को कुरा के हो भने कोशी।
त्यो भएको सम्झौता पनि म लिएर।
नै उहाँहरू स्वयं आएर हामी सम्पूर्ण वार्ड अध्यक्ष, सम्पूर्ण कार्यपालिका सदस्यहरू सबैले द्विपक्षीय सम्झौता गरेर यहाँ चाहिँ नगर प्रमुखले मात्रै पनि सम्झौता गरेको होइन, सम्पूर्ण कार्यपालिका सदस्य सबैजना बसेर द्विपक्षीय सम्झौता गरेको छ। लुम्बिनी गार्डन फाउन्डेसनको उपाध्यक्ष आउनुभएको थियो, हामी कार्यपालिका सबै टिमै थियौँ र त्यो सम्झौतामा बकैदा 2-3 पेजको सम्झौता पेपर छ। त्यो सम्झौता पेपरमा कतै काहीँ केही पनि बराहक्षेत्र नगरपालिकाको यो यो वार्डको यो यो जमिन चाहिँ हामी लिजमा दिँदैछौँ भन्ने काहीँ पनि इन्डिकेट छैन। र अहिले 81 नागरिक दैनिकमा हामीले समाचार पढ्न पायौँ, हामीलाई पनि एउटा अचम्मको कुरा पनि लाग्यो। र प्रेम सुवाल नेमकिपाको सांसद प्रेम सुवालज्यूले कुरा राम्रो पनि उठाउनु भयो, किनभने हामीलाई थाहा नभइकन भएको कुराहरू कमसेकम हामीमा त आइपुग्यो। यदि यो सम्झौता भइसकेपछि हामीमा आएको भए फेरि अर्को खालको एउटा लबिङ गर्नु पर्थ्यो होला यसलाई रोक्नको लागि, तर हामीलाई सुरुमै थाहा भयो, उहाँलाई त्यसको लागि धन्यवाद पनि। तर यसको लागि विशुद्ध न सम्बन्धित वार्डलाई नै थाहा छ यसरी लिजमा दिएको ओरेको, न नगरपालिकालाई थाहा छ, न नगरपालिकाले कुनै आधिकारिक सिफारिस दिएका छौँ। अघि नै नगर प्रमुखज्यूले भनी पनि सक्नुभयो, यहाँबाट कुनै पनि खालको त्यस्तो लिजमा दिने सिफारिस गएको छैन। तर यसो भन्दै गर्दा श्रीलंका टापु विशुद्ध 6 नम्बर र वार्ड नम्बर 12 क्षेत्रको 6 र 9 नम्बर वार्ड यदि विकास गर्ने हो भने, श्रीलंका टापुको भूभागलाई अझै डेभलप गर्दै लाने हो भने पर्यटकीय दृष्टिकोणले त्यसलाई कसरी राम्रो बनाउन सकिन्छ, कृषिमा के के गर्न सकिन्छ र त्यहाँनिर हाम्रो नगरपालिकासँग भएको स्रोत र साधनले सबै एफोर्ड गर्ने त्यो अहिले पर्याप्त पुँजी हामीसँग छैन। यहाँ हामी जतिजना छौँ सबैलाई त्यो कुरा थाहा छ। यदि कुनै पनि आइएनजिओ होस्, कुनै पनि संस्था होस्, उहाँहरूले आएर नेपाल सरकारले तोके बमोजिम एग्रिमेन्ट गरेर त्यहाँ यो गर्छौँ र त्यहाँको जनमासलाई हामी यसरी त्यहाँको जीविकापार्जन उहाँहरूको त्यही उजागर गर्ने ग्यारेन्टी हाम्रो भन्छ भने हामी सबैले त्यो राम्रो कुरालाई राम्रो नै भन्नुपर्छ। तर अहिले त हामी कसैलाई पनि थाहा छैन। त्यो भएको कारणले गर्दा अहिले यो समाचार हेर्दा मात्र हामीलाई छक्क लागेको, तर त्यस्तो संस्थाहरूलाई चाहिँ काम गर्न दिनुपर्छ। तर काम गर्न दिँदै गर्दाखेरि चाहिँ यो 99 वर्ष नेपाल सरकारमा नभएको एग्रिमेन्टहरू गरेर चाहिँ दिनु हुँदैन भन्ने पक्षमा आज हामी नगर प्रमुखज्यूले यी सम्पूर्ण राजनीतिक दल प्रमुखहरूलाई बोलाउनु भएको छ, हामी वार्ड अध्यक्षहरू छौँ। त्यसको जुन नेपाल सरकारको मापदण्डभन्दा विपरीत सम्झौताहरू छ त्यो हामी कहिले पनि हुन दिन्नौँ। र के विश्वस्त पार्न चाहन्छु भने त्यो हुँदैछ भने, त्यो क्याबिनेटमा त्यसरी कुरा उठ्दैछ भने हामी अब बरु यो बैठकले क्याबिनेटलाई नै झकझगाउनु पर्ने हो भने त्यहाँसम्म पनि जाउँ, हामी जानुपर्छ। किनभने हाम्रो सिफारिस बिना बकैदा नेपाल सरकारको नियम र ऐनभन्दा बाहिर गएर कुनै क्याबिनेटले निर्णय गर्छ भने त्यो निर्णय विरुद्ध पनि हामी नगरपालिकाका सम्पूर्ण कार्यपालिका सदस्यहरू, राजनीतिक दलहरू, हाम्रो नगरपालिका बनाउन लागेका सम्पूर्ण प्रतिनिधिहरू बोल्नुपर्ने अवस्था हुन्छ। त्यसको लागि हामी नै त्यहाँ जानुपर्ने अवस्था भयो भने हामी जानुपर्छ भन्दै, तर फेरि हामीले यसो भन्दै गर्दा कुनै पनि सङ्घ संस्थालाई यदि हामीले कामै गर्न नदिने हो भने, कुनै पनि आउने बाह्य स्रोतहरूलाई सदुपयोग गर्दै नगर्ने हो भने फेरि बराहक्षेत्र नगरपालिका जुन परिकल्पनाका साथ हामी विकास गर्ने बाटोमा हिँड्छौँ त्यो बाटो रोकिन सक्छ। त्यो भएर नेपाल सरकारले तोके बमोजिमको नेपाल सरकारको ऐन र नियममा रहेर जे छ सम्झौता गर्न सक्ने, दिन सक्ने सिफारिस यदि श्रीलंका टापुको जति पनि बसोबास गर्ने जनमास हुनुहुन्छ उहाँहरूलाई भेला गरेर, आम भेला गरेर उहाँहरूको शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी सहितको लुम्बिनी गार्डन फाउन्डेसनले नै त्यहाँ त्यो ग्यारेन्टी लिँदै र त्यहाँको 2500 बिघा त त्यो त अथक जमिन हो, त्यो त्यसरी सम्झौता गर्ने कुरा पनि हुँदैन। त्यो चाहिँ सबैलाई समेट्ने गरी उहाँहरूले त्यसको ग्यारेन्टी लिँदै केही सीमित जग्गा जमिनमा कुनै प्रपोज गर्छु, कुनै काम गर्छु प्रपोज ल्याउनुहुन्छ भने त्यसलाई फेरि स्वागत योग्य मान्नुपर्छ। तर यो अहिले जुन नागरिक दैनिकमा आएको समाचार छ यो एकदमै बराहक्षेत्र नगरपालिकाको लागि हानिकारक छ भन्ने कुरामा हामी सबै निचोडमा पुगिसकेका छौँ। र श्रीलंका टापुमा जुन अगाडि पनि अगाडिको स्थानीय सरकार प्रमुखज्यूहरूको प्रमुख र कार्यपालिकाले नै फिल्म सिटीको लागि केही जमिनहरू छुट्याइसकेको भन्ने कुरा छ। यदि त्यसो हो भने फिल्म सिटी प्रदेश सरकारले अहिलेसम्म कति बजेट हालिसकेको छ हैन, अहिलेसम्म के के काम भइसकेको छ त्यो कुराहरू आउनुपर्छ। यदि कुनै निकायलाई जमिन दिइराख्ने, यो चाहिँ हाम्रो प्रदेशको फिल्म सिटी हो भनेर त्यो तोकिराख्ने, तर त्यहाँ कुनै संरचना नबन्ने, त्यो चिजको लागि कहिले बजेट नआउने। हामी एक वर्ष बितिसक्यो हामी इलेक्टेड भएको, म कार्यपालिकामा सायदै कुनै पनि कार्यपालिका मैले छुट्याएको छुइनँ र कुनै पनि कार्यपालिकामा मलाई अहिलेसम्म थाहा छैन कि फिल्मी सिटीको लागि अहिलेसम्म प्रदेश सरकारले बराहक्षेत्र नगरपालिकालाई कुनै पनि बजेट विनियोजन गरिएको छैन। र हामीले त्यो जमिन दिइँदैछ भने त्यहाँनिर फिल्मी सिटीको लागि छुट्याइएको भने फिल्मी सिटीको लागि प्रदेश सरकारले बजेट हाल्नुपर्छ। हामीलाई यहाँनिर विकासको लागि अनिवार्य बजेटको आवश्यकता छ। जमिन राखेर बाझै जमिन राख्ने हो भने त्यो कसैलाई दिइराख्नुपर्छ भन्ने मेरो चाहिँ मनसाय होइन। यदि त्यसरी दिइन्छ, प्रदेश सरकारले प्रतिबद्धता गरेर यसैपालि बजेट हाल्छ भने फिल्मी सिटीलाई छुट्याइएको जग्गा फिल्मी सिटीलाई नै दिनुपर्छ। तर त्यसमा बजेटको ग्यारेन्टी हुँदैन भने त्यो सम्झौता पनि क्यान्सल गर्न सक्नुपर्ने हिम्मत हामीले राख्नुपर्छ भन्दै धेरै कुरा नराखिकन सम्पूर्ण कुराहरू राजनीतिक दल प्रमुखज्यूहरूले राखिसक्नु भएको।
अनि त्यो नगरभित्र हुने कामहरूमा चाहिँ अलिकति त्यति अध्ययन त्यति हुँदैन। र पनि अहिले मैले सर्टकटमा अलिअलि हल्का बुझ्दाखेरि के छ भन्दाखेरि यो बराहक्षेत्र नगरपालिका भनेको यो भित्रको जुन चाहिँ प्राकृतिक स्रोतहरू छ अति सुन्दरीय छ। यसले हामीलाई बराह नगरपालिकालाई एउटा चाहिँ प्रेमको माला लगायो। नगरपालिकाको स्रोत भनेको एउटा चाहिँ कोशी जाने क्षेत्र पनि पर्छ। अब यो क्षेत्रभित्रमा अन्य किसिमको विकासका लहरहरू चाहिँ खोलिन्छन् र खोल्नुपर्छ भन्ने कुरामै विशेष मान्यता हुनुपर्छ। किनभने विरोध भन्ने त आउँछ, मानव हो, मानव जातिहरूले एक अर्कामाथि एउटाले एउटा अर्को देख्छ, एउटाले एउटा देख्छ, एउटाले एउटा देख्दैन। त्यसले गर्दाखेरि नगरपालिकाले देख्नुपर्छ, यहाँको जनताहरूको विषयमा जान्नुपर्छ। जस्तो के छ भन्नुहुन्छ भने यहाँ पानी पर्न थालिसकेपछि अब यो राजाबासतिर यहाँ ठेकेदारहरूको चलखेल हुन्छ। के हुन्छ भने पानीले अब कोसीले हानेर बगाएर लान आँट्यो है तिमीहरूलाई, अब रातभरि त्यो राजाबास त सुत्ने स्थिति हुँदैन। त्यो म कहिले कहिले डुल्दाखेरि त्यस्तो कुराहरू आउँछ। अब यो विभिन्न दुःखमा परेका पीडामा जिएका मानिसहरूको बिचमा जुन चाहिँ यो जुन अहिलेको जुन कार्यक्रम आइरहेको छ, यस कार्यक्रमले चाहिँ त्यहाँ बसोबास गर्ने ती मानिसहरूलाई कस्तो खालको चाहिँ एउटा मानसिकतामा वृद्धि गर्छ भन्ने कुरामा चाहिँ विशेष गरेर जोड दियोस् भन्दै बिदा लिएँ। धन्यवाद।
निर्णय गर्नुपर्छ हामीले होस् वा अघिल्लो सरकारले, यो निर्णय भएको छैन। कसैले कल्पना गरेर यो चाहिँ फिल्म सिटीलाई दिएको छ, भयो, हुनेछ भन्ने कुरा कसैले गर्छ भने यसको लागि नगरपालिकाले त्यसको लागि नगरपालिकाको लागि यो चाहिँ समय हुँदैन। हामीसँग बगैँचा निर्णय हुनु पर्यो, त्यसको आधार हामीसँग हुनु पर्यो र त्यसलाई हेरेर फिल्म सिटीलाई दिने या नदिने भन्ने हामी कुरा गर्छौँ। तर त्यो निर्णय आजसम्म मैले दिएको छैन र छैन पनि। किनभने 200 जग्गा बराबर नगरपालिकाको लिँदै गर्दा दिँदै गर्दा नगरपालिकालाई पनि जानकारी हुनुपर्छ, यहाँको जनतालाई थाहा हुनुपर्छ कसले कहाँ बसेर निर्णय गरेर यहाँको जनतालाई चाहिँ एउटा भ्रमित रूपमा चाहिँ पार्न पाइँदैन। त्यस कारणले उहाँले लिनुभएको छ भने यहाँ आउनुहोस्, बराहक्षेत्र नगरपालिकामा ल्याउनुहोस्, तपाईँको निर्णय पेस गर्नुहोस्, हामी छलफल गर्छौँ तपाईँहरूसँग। होइन भने तपाईँले गरेको कल्पनाको रूपमा भरमा तपाईँ फिल्म सिटी फलानु फलानु भनेको भरले हामी जग्गा दिनेवाला छैनौँ। त्यस कारणले गर्दा तपाईँहरू ढुक्क हुनुहोस्। बराहक्षेत्र नगरपालिकाले मैले हेरेँ 2076 साल मङ्सिर 13 गते यहाँको कार्यपालिकाले एउटा निर्णय गरेको छ। बराहक्षेत्र नगरपालिकाको 500 बिघा जग्गा प्रति कट्ठा 1000को दरले वार्षिक रूपले चाहिँ लिजमा दिने फलानुलाई भनेर एउटा निर्णय गरेको छ। यो काठमाडौँको कुनै एउटा व्यक्तिलाई त्यो निर्णय गरेको छ। तर दुर्भाग्य त्यो मान्छे त्यो निर्णय गरेर फेरि फर्केर आएन। अझ आएको थियो भने त्यो मान्छेले त्यो काम गरिरहन्थ्यो, किनभने हाम्रो निर्णय छ यहाँ। तर हामी त बकाइदा अहिलेको यहाँको सरकार, यहाँको स्थानीय सरकार भनेको जनतासँग सहकार्य गरेर मात्रै निर्णय गर्छ। धेरै कुराहरू यहाँको अलिकति ठुलो कुराहरूको निर्णय गर्नुपर्दा यहाँको राजनीतिक दल यहाँको जनतासँग प्रत्यक्ष सरकार राखेर मात्रै निर्णय गर्छ। यो कुरामा ढुक्क हुन मलाई आग्रह गर्न चाहन्छु। र जुन कुरा संसदमा हिजो उठ्यो प्रेम सुवालले राख्नुभयो, उहाँप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज बराह क्षेत्रको 6 नम्बर र 9 नम्बर वार्ड जो कोशी पहाडी छ, यसको विषयमा 77वटा जिल्लाका 250 जना संसदले सुन्ने मौका पाए नि त, यो त गौरवको कुरा भयो, हाम्रो ठाउँको प्रमोसन भयो। यसको निम्ति म प्रेम सुवाललाई हार्दिक धन्यवाद दिन चाहन्छु। जो तपाईँले विषय कुरा उठाउनुभयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यसको विषयमा हाम्रो माननीय सांसद ज्ञानबहादुर कार्की पनि चिन्तित हुनुहुन्छ। उहाँले यो ठाउँलाई कसरी डेभलप गर्न सकिन्छ, विकास गर्न सकिन्छ भन्ने विषयमा उहाँ धेरै चिन्तित हुनुहुन्छ, धेरै लाग्नु भएको छ। तर त्यो दिने सवालमा लिने सवालमा उहाँको काहीँ केही छैन। हामी विशुद्ध बराहक्षेत्र नगरपालिकाले गरेको निर्णय हो। मैले सामाजिक सञ्जालमा हेरेँ, ज्ञानेन्द्र बहादुर कार्कीको मिलोमतोमा भन्ने कुराहरू आएको देखेँ मैले। यस्ता गलत समाचार नलेख्नुहोस् महाशय, महाशय भन्छु म उहाँलाई, नलेख्नुहोस्। कम्तीमा यस्ता कुराहरू सोच विचार पुऱ्याएर लेख्नुहोस्। तपाईँ पनि राजनीतिक दलबाट नेता बन्नुहुँदैछ, कुनै राजनीतिक दलको ठुलो मान्छे हुनुहुन्छ भन्ने बुझेको छु मैले। तर त्यस्ता कुरा लेख्दै गर्दा, त्यस्तो कुरा भन्दै गर्दा एकपटक सोच्नुहोस् अनि लेख्नुहोस्, होइन भने जे पाए त्यही नलेख्न मेरो आग्रह गर्न चाहन्छु। यो मिडिया मार्फत तपाईँलाई जानकारी गराउन चाहन्छु। र विशेष आज मैले गरेको सानो निम्तोलाई तपाईँ स्वीकार गरेर आउनु भएको छ, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। र बराहक्षेत्र नगरपालिकाको यो कार्यपालिका नगरसभाको टिमले कहिले पनि यहाँको जनतालाई अहित हुने काम गर्दैन, ढुक्क हुनुहोस्, कहिले पनि अहित हुने काम गर्दैन। त्यसले सोचेको पनि छैन, कल्पना पनि गरेको छैन। यो अहिलेको जनप्रतिनिधिले तपाईँ सबैसँग सहकार्य गरेर यहाँको राजनीतिक दलसँग सहकार्य गरेर हरेक साथमा साथ, काँधमा काँध, हातमा हात मिलाएर हरेक विकासमा अगाडि बढ्ने चेष्टा गरेको छ, सोचेको छ। र कुनै पनि ठुलो निर्णय गर्दै गर्दा तपाईँसँग एकपटक सोचेर सोधेर र हामी कार्यपालिकाले निर्णय गरेर मात्रै अगाडि बढ्छौँ। यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्, एक इन्च पनि यो विषयमा शङ्का नगर्नुहोस् तपाईँहरू, किनभने यो 79 वर्ष यति जग्गा उति जग्गा भन्ने कुरा ती कोठामा बसेर गरेका निर्णय हुन्। ती साथीहरूले जसले लेख्नुभयो, जसले भन्नुभयो, उसको कपोकल्पित भ्रामक कुरा हो। उहाँ आफू हाइलाइट आउनको लागि उहाँले बोलेको कुरा हो। स्पष्ट कुरा तपाईँले हेर्नुभयो, पढ्नुभयो, सुन्नुभयो, यथार्थ कुरा यही हो भन्दै तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ यही अन्त गर्छु। धन्यवाद, नमस्कार। र यो बैठक पनि यहीँ समापन भएको घोषणा। धन्यवाद, नमस्कार।